अझै झन् 1000-1200 हुने मान्छेहरू कसरी चलाउनुहुन्छ क्या, कसरी बोल्नुहुन्छ क्या, कसरी धान्नुहुन्छ। यहाँको महँगी यस्तो छ, त्यस्तो महँगी छ, त्यस कारणले गर्दा अनि कसरी सक्नु क्या। अनि त्यही भएर मैले नहालेको होइन गाइस। अनि 500 रुपियाँको लागि यहाँ बिहानदेखि बेलुकासम्म 10 घन्टा तातो घाममा दुःख गर्नुपर्छ। 500 भनेको नेपाली 20,000को लागि, 20,000को लागि बिहानदेखि बेलुकासम्म तातो घाममा 45 डिग्रीको घाममा दुःख गर्नुपर्छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ र म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग लगभग 5 बजी छ। म टक्कसँगले उठेर भनेको फ्रेस सेस भएर चाहिँ लुगा सुगा लगाइसकेको छु। अनि आज फेरि भनेको म टक्कसँगले नर्मल ड्रेसमा ठिक परिरहेको छु क्या। अरू बेला जस्तो आज भनेको टक्कसँगले त्यो साह्रो कोही पनि आउनुहुन्न, त्यस कारणले गर्दा भनेको नर्मल ड्रेस लगाएर टक्कसँगले यहाँ ज्याकेट लाउनु पर्ने छ, त्यति भएपछि हुन्छ। अनि आज भनेको सन्डे पनि हुन्छ। सन्डेको दिन चाहिँ म प्रायः जसो भनेको लाजिम भिडियो खिचिरहेको हुन्छ, अरू दिन भनेको त्यति भ्याइँदैन पनि। अनि आजको दिन चाहिँ एकदमसँगले भिडियो खिचिरहेको हुन्छ। अनि आज कोही पनि हुँदैन साइडमा, त्यो ढुक्कसँगले खिच्न ओर्न पाएँ, जतासुकै जहाँसुकै कुनामा गएर पनि खिच्न पाएँ नि त। अनि मेरो साथी भनेको चाहिँ टक्कसँगले गइसकेको छ, म पनि एकदमसँग रेडी भइसकेको छु, म नि मुनि जान्छु। अनि त्यसपछि अब गाडी कतिखेर आउँछ, लगभग लगभग 10-15 मिनट अगाडि नै आएको छु। त्यहाँ कुनै बेला भनेको यति धेरै लेट हुन्छ कि यति धेरै लेट हुन्छ, कतिचोटि आइतबार भनेको हाम्रो गाडी पनि छुटेको छ। अनि अस्तिको पालि त भने एकदमसँगले गाली पनि खायो। अनि त्यस कारणले गर्दा अहिले चाहिँ भनेको 4:30देखि चाहिँ लगातार त्यो सेकेन्ड सेकेन्डमा बज्ने खालको अलार्म राखेको छु क्या। अनि ट्याक्कसँगले त्यो बजेपछि लाजिम उठ्ने गरेकै छ। अनि के छ अरू कुरो भन्दा नेटको प्रब्लम एकदमसँगले ज्यादै छ यो युएईमा, डाटाको प्रब्लम एकदमसँगले छ। त्यो कुराहरू तपाईँलाई म ट्याक्कसँगले साइडमा गएर डिटेलमा भन्छु। अहिले चाहिँ म टक्क मुनि जान्छु है। ल अहिले भनेको चाहिँ म ट्याक्कसँगले यहाँ मुनि आइसकेको छु। मुनिको एकदमसँगले दामी शुभ बिहानको एकदमसँगले भ्यू बब्बाल छ, आनन्द छ। बिहान खासै घामहरू देखिँदैन, एकछिनपछि अब लगभग आधी घन्टापछि भनेको चाहिँ बबाल तरिकाले घाम लाग्छ। अनि मैले टक्कसँगले हिजो खाना पनि बनाएको थिएँ, आज ट्याक्क खाना बोकेर चाहिँ म आज अब लगभग अलिक राम्रो खाऊँ न भन्ने तरिका हुन्छ क्या। आइतबारको दिन अलिकति फुर्सदै हुन्छ, खान पनि मिल्छ अनि सब कुरा मिल्छ। त्यस कारणले गर्दा अलिक राम्रो खाऊँ न भनेर चाहिँ मैले हिजो हतार हतार बनाएको थिएँ। के बनाएको छु भनेर तपाईँहरूलाई देखाउँछु। अनि नेटको बारेमा तपाईँहरूसँग विस्तृत रूपमा कुरा गर्नुपर्छ। एकदमसँगले भिडियोहरू सब खिचेको पनि छ, एडिट गरेको पनि छ, तर भिडियो हाल्न पाएको छैन। यो नेट डाटाले एकदम मेरो दिमाग खराब गरिरहेछ। यसो कुरामा तपाईँहरूलाई म के हुन्छ कसो हुन्छ भनेर सब अहिले एकछिनमा बसेर साइडमा टक्कसँगले गफ गर्नुपर्छ। अब गाडी आउँछ होला, गाडी आएपछि चढ्नुपर्ने हुन्छ, चढ्ने फेरि 1 घन्टाको बाटो लाजिम यस्तो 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 निदाउँदै निदाउँदै जानुपर्ने हुन्छ। अब कामै यस्तै छ। सो अब म वेट गर्छु गाडीलाई, त्यसपछि भनेको टक्कसँगले बस चढेर चाहिँ ड्युटीतिर लाग्छु। ड्युटी पनि आएर भनेको पन्चिङ पनि लगाइसकेको छु, हाजिर लगाइसकेको छु आजको मैले। अनि एकदमसँगले आज त मान्छे पनि धेरै आउनुभएको छ क्या, त्यस कारणले गर्दा एक बस हाम्रो फुल थियो आज, र अर्को बसमा पनि आजबाट यो रिगरहरूको लगभग क्रेनहरूको काम चाहिँ आज चालु रहेछ। भरे 12 बजी छुट्टी हुन्छ। अस्तिको हप्ता त म 12 बजीतिर चल्दै थिएँ, काम गरे जस्तो फिलै भएको थिएन, आएँ। त्यसपछि बसेँ खानासाना खाएँ, त्यसपछि 12 बजी गएको थिएँ। अब आज त मिल्दैन होला, मिलेछ भने म आज पनि चल्दैन पऱ्यो, तर मिल्दैन होला आज। अस्ति नै त्यो जाँदाखेरि ठ्याक्कैसँगले बाटोमै फेरि त्यो गेटमै ठ्याक्कैसँगले ट्राफिक गार्डले पक्रेको थियो। अनि मेरो अगाडिको छुट्टी थियो, रिकभर गर्नको लागि भनेर भनेको थिएँ, कसरी मिलाएको थिएँ। आज अब के हुन्छ हेरौँ, हेर्दैछु। अब आजको भिडियो पनि सुरु भइसकेको छ। भिडियो म लगातार रूपमा बनाइरहेको छु, तर भिडियो हाल्न पाइएको छैन क्या। नेट एकदमसँगले के भनौँ, नेटको अर्कै छ, कतै अर्कै छ, त्यो डिटेलमा अहिले म भन्छु। नेटले गर्दा भिडियोहरू अपलोड भइरहेको छैन। एडिट गरेर डेट एउटा हालो, भिडियो आउँछ हप्ता दिन 10 दिनपछि होस्टेमा आउँछ। यो महिना चाहिँ मैले एक महिना चाहिँ मैले वाइफाई नजोडिकन चलाएँ जिन्दगी होइन, तर त्यसरी सम्भव नहुने रहेछ। अब चाहिँ म वाइफाई पनि जोड्छु, डाटा पनि लिन्छु। अब पैसाको लोभ गरेर भएन क्या, पैसाको लोभ गरेर हुँदै भएन। फेरि वाइफाई र डाटा लिँदा भनेको 100 रुपियाँ चिलिम हुन्छ, नेपाली 4200 रुपियाँ चिलिम चट। गाह्रो छ क्या गाइज, गाह्रो छ, पैसा बस्दैन क्या, हरेक कुरा महँगी छ, के गर्नु यार, यस्तै छ जिन्दगी। अहिले चाहिँ भनेको बिहानको लगभग लगभग 9 बजिसकेको छ। टक्कसँगले म भनेको यहाँ ट्याक्क चेयरमा बसिरहेको छु। बसेर चाहिँ ट्याक्क यहाँ हाम्रो गेट नम्बर 1 यहाँनिर छ नि त। म प्रायः भनेको अहिले भनेको ट्याक्कसँग यहाँ बस्ने, त्यसपछि यो नोटमा भनेको टिप्ने, गाडी नम्बर टिप्ने, अनि त्यसपछि कन्ट्याक्ट नम्बर टिप्ने, कुन कम्पनी हो टिप्ने, त्यसपछि भनेको अनि इन आउटको टाइम हेर्ने, त्यसपछि गाडीलाई भेहिकल्स दिने, भेहिकल गेट पास दिने, त्यसपछि अनि त्यसपछि भनेको सेफ्टीहरू ज्याकेटहरू लगाएको छ कि छैन, ड्राइभरहरूले जुत्ता लगाएको छ कि छैन त्यो चेक गर्ने, अनि कुन सामान कुन बिल्डिङमा जाने, कहाँनिर जाने त्यो बताउने, कहाँ जाने हो, कुन बाटो जाने हो, रास्ता देखाउने होइन, त्यस्तै उस्तै। अनि त्यसपछि गाडीको टाइमिङ हुन्छ त्यो हाल्ने, टाइममा वर्करहरूलाई हाल्ने, उस्तै कामहरू गरिराख्नुपर्छ। अनि अहिले चाहिँ भनेको दाइ पनि माथि जानुभएको छ अफिसतिर, म पनि यहाँ टक्कै एक्लै बिहानदेखि म एक्लै आनन्दले टिकटक बनाउँदै भिडियो बनाउँदै मजासँगले। आज भनेको कोही नै अब ठुलो मान्छे खासै हुन्न, एक दुईजना मात्रै आउनुभएको छ। तर अरू बेला भन्दा आज भनेको धेरै मान्छे आउनुभएको छ। अरू बेला भनेको जम्मा सेक्युरिटी आइन्थ्यो भने आज भनेको लगभग लगभग भनेको 3 गाडी 3 बस चाहिँ फुल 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 आउनुभएको छ। त्यस कारणले गर्दा उहाँहरू 12 बजी जानुहुन्छ होला, हाम्रो त अब लाजिम बस्नु परिहाल्छ होइन। फेरि यहाँ चम्चागिरी गर्ने मान्छे धेरै हुन्छन्, फेरि गयो भने फेरि गाली खाइन्छ। त्यस कारणले गर्दा लाजिम 5 बजीसम्म बस्नु पऱ्यो। अनि अरू कुरो के भनेको अहिले यहाँ आबुधाबीमा छु नि म होइन, आबुधाबीमा दुबईमा के दुबई आबुधाबी म बसेको ठाउँमा चाहिँ यो नेटको प्रब्लम के साह्रो हो क्या। मैले भिडियो बनाएर दुई तिनवटा भिडियोहरू अगाडिदेखिको छ होइन, मैले 1 महिना भयो वाइफाई नहालेको होइन, वाइफाई नहालेको 1 महिना भयो। अब वाइफाई र डाटा गरेर लगभग लगभग 100 दिराम मेरो सकिन्छ, 100 दिराम भनेको लगभग 4200। अनि त्यसरी खर्च गर्नु थाल्यो भने त मेरो यत्रो सानो कमाइले त पुग्दैन, धान्न गाह्रो हुन्छ भनेर चाहिँ मैले वाइफाई नहालेको। वाइफाई नहालेको भिडियो हाल्न महिना भनेको मैले दुईवटा कतिवटा पाएँ। एकचोटि भनेको सुपरभाइजरको हटस्पट खोलेको थियो, त्यसबाट स्विच हालेँ, एकचोटि वाइफाई फ्री थियो त्यसपछि हालेँ, दुईवटा भिडियो त्यसरी हालेँ, मैले डाटाबाट भिडियो हाल्न सकिनँ। अनि अस्ति एउटा भिडियो एडिट गरेर हालेको थिएँ, 5% भयो त भरे लास्टमा क्यान्सल भएछ। त्यस्तो छ क्या अवस्था, त्यस्तो छ। अनि अब वाइफाई डाटा लिँदाखेरि भनेको पैसा एकदम धेरै लाग्छ। अनि अब हामी सानो सानो जागिर खाने मान्छे, सानो सानो जस्तो सेलरी हुनेहरू, अझै झन् 1000-1200 हुनेहरू मान्छेहरू कसरी चलाउनुहुन्छ क्या, कसरी बोल्नुहुन्छ क्या, कसरी धान्नुहुन्छ। यहाँको महँगी यस्तो छ, त्यस्तो महँगी छ, त्यस कारणले गर्दा अनि कसरी सक्नु क्या। अनि त्यही भएर मैले नहालेको होइन क्या, त्यस्तो भयो। अब चाहिँ यो महिनादेखि चाहिँ भनेको म लाजिम कुरा वाइफाई हाल्नै पर्छ, मैले भिडियो बनाउनै पर्छ मैले होइन। भिडियो नबनाउँदा मलाई कस्तो खटपट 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 त्यत्रो बनाएको भिडियो नै हाल्न पर्छ, त्यस्तो छ। अनि अवस्था यसो विचार गर्छु, अब यहाँ कमाउने त मान्छेहरू 8-10 हजार, 15 हजार, 20 हजार, 25 हजारसम्म कमाउने हुन्छ, 5 हजारसम्म कमाउने हुन्छ। त्यो कमाउनेहरूलाई त वास्ता हुँदैन, 100 रुपियाँको नेटै हाल्दा पनि फरक पर्दैन। जब कि हामी जस्तो, हामीभन्दा अझै तलको सेलरी हुनुहुन्छ नि, 1000-1200 सेलरी उनीहरूलाई कसरी चल्नुहुन्छ। खानामा लाजिम 500 रुपियाँ लाग्छ। अनि त्यसपछि नेटमा भनेको 100 रुपियाँ लु, डाटा र वाइफाई गरेर 600 रुपियाँ सक्यो। अनि रहने भनेको 500 रुपियाँ लु। अनि 500 रुपियाँको लागि यहाँ बिहानदेखि बेलुकासम्म 10 घन्टा तातो घाममा दुःख गर्नुपर्छ। 500 भनेको नेपाली 20,000को लागि, 20,000को लागि बिहानदेखि बेलुकासम्म तातो घाममा 45 डिग्रीको घाममा दुःख गर्नुपर्छ। कति गाह्रो छ परदेशमा, तपाईँहरूलाई महसुस गर्नुभएकै छ होला, कतिजनाले फिल पनि गर्नुभएको छ होला। त्यस्तो छ क्या अवस्था, त्यस्तो छ। अनि यो अब जति पनि यो हुनुहुन्छ नि हाम्रो अब अहिले जति पनि युएईभरिमा जति पनि वर्करहरू हुनुहुन्छ, हामी नेपालीहरू हुनुहुन्छ नि, सबैजनाले यो भिडियो सेयर गर्नु पऱ्यो क्या। यो नेट चाहिँ भएन क्या, हामी तलको छोटो मान्छेहरूलाई एकदम गाह्रो परिरहेछ, बढिया मान्छेहरूलाई त गाह्रो पर्दैन। त्यस कारणले गर्दा कतिजनालाई अहिले अप्ठ्यारो परेको छ। म जस्तै अवस्था हुनुहुन्छ नि, डाटा लिनुहुन्छ लगभग लगभग 50 दिराम हालेर, नेपाली 2000 हालेर डाटा चल्दैन, घर फोन गर्न पाइँदैन, भिडियोहरू केही बनाउन पाइँदैन, युट्युब हेर्न पाइँदैन, टिकटक चलाउन पाउँदैन। जब कि 12-13 घन्टा मान्छे काम गरेर आएको हुन्छ, नुहाएर खाना बनाएर खाँदा भनेको लगभग 15 घन्टा 16 घन्टा टाइम बितिसकेको हुन्छ। लगभग 1-2 घन्टा त मान्छेलाई अलिकति भनेको फोनमा चलाउने, त्यसपछि घरमा बोल्ने त साथीभाइहरूसँग बोल्ने टाइम हुन्छ नि। हो त्यो टाइममा भनेको मर्दा फोन। हिजो मैले भनेको एउटा मेसेज पठाउनु लागि 1 घन्टा क्याम्पको वरिपरि घुम्नु पऱ्यो क्या, त्योसम्म भयो क्या। त्यस कारणले गर्दा यो भिडियो सबैजनाले सेयर गर्नु साथीभाइहरू, एकदमसँगले नेट चाहिँ एकदमसँगले हाल्नु पऱ्यो क्या, नेट चाहिँ अलिक राम्रो बनाउनु पऱ्यो। यो दुबई त भनेको फेरि यो सिसी क्यामेराको जमाना छ नि त, यहाँ त जहीँ तहीँ भनेको फोटो अलिकतिले गर्ने बित्तिकै मान्छेको आइहाल्छ। त्यस कारणले गर्दा यस्तो ठाउँमा यो डाटा चाहिँ नचल्ने चाहिँ प्रब्लम चाहिँ यो सल्भ हुनु पऱ्यो है। मलाई चाहिँ ठिक लागेन, म यहाँ बसिरहेको छु, हिजो म यस्तो तातेको थिएँ कि। सो अब एकछिनमा खाना पनि खानुपर्ने हुन्छ, के के गर्छु आज म दिनभरिमा, सो तपाईँहरूलाई देखाइ नै हाल्छु। ल अहिले चाहिँ भनेको 12 बजेर 15 मिनट गइसकेको छ। म टक्कसँगले जानलाई भनेर प्रमिस पनि दिइसकेको थिएँ, जानलाई ब्याग स्याग पनि बोकेर चार्जर गोलीमा हालेर त्यो टक्क निस्किसक्यो। यो मान्छेले चाहिँ मलाई एकदमसँगले फसाएर यता राखेको क्या, किनभने म एक्लै छु यता भनेर चाहिँ टक्कै यहाँको अर्को सेक्रेटरी पनि गयो नि त। अनि म पनि जानु पऱ्यो, हल्का बिरामी छु दाइ भनेको, ल अन्त जाने भए जाऊ भाइ भन्नुभएको थियो दाइले। तर यो मान्छेले नै हुँदैन, बिरामी छैन, अहिलेसम्म सुतेको सुतेको गरेको मान्छे कसरी बिरामी हुन्छ यो मान्छे भनेर भनेर फसायो बसाउनलाई। काम त केही पनि छैन, तर बसेको बसै बसेको बसै गर्नुपर्छ, यस्तै चलिरहेको छ जिन्दगी। स्माइल दे रहा है तुम हमको इधर रोक के। ये अच्छा, अच्छा।
अरे भाई, मैं अकेला नहीं हो जाएगा, तुम चला जाएगा तो।
इसीलिए वो अकेला होता है, इसीलिए हमको इधर रखा है, नहीं तो हम जाएगा, वो बस गया हमको।
भाई इधर कैसे बोर हो जाएगा ना अकेला।
हाँ ठीक है, ठीक है, ठीक है, हमारा ड्यूटी है 5 टु 5 PM गर्नै पर्ता है। ठिक। अहिले भने चाहिँ दिउँसोको 1 बजिसकेको छ। अनि टक्कसँगले मैले बिहान भनेको लगभग लगभग यहाँ आएर भनेको 9 बजे एक बटुको खाना खाएँ, अनि सब्जी सब्जी खाएँ, त्यस कारणले गर्दा हल्का भोक लागेको थिएन। अहिले फेरि खानु पऱ्यो क्या, अलिकति गर्मी पनि बढी नै तापक्रम छ, त्यस कारणले गर्दा बिग्रिन्छ भनेर चाहिँ मैले फेरि 1 बजे टक्कसँग खाएपछि लगभग लगभग दुईवटा खाएपछि चाहिँ एकदमसँगले आनन्द पेट फुल्दैछ। अनि मैले आज टक्कसँगले टिफिन गाडीमा क्या ल्याएँ क्या, तपाईँहरूले धेरै नै पुरै तपाईँहरूले प्लास्टिक भाइ युज नगर, प्लास्टिक युज नगर भन्नुहुन्थ्यो। टक्कसँगले यहाँ चामल ल्याएको छु। त्यसपछि यहाँनिर भनेको फर्सी र आलु। फर्सी यति धेरै महँगो छ कि लगभग लगभग फर्सी होइन, फर्सी हिजो मैले किनेको आधी किलो किनेँ, 4 रुपियाँ पऱ्यो होइन, 4 रुपियाँ। उहाँ नेपालमा अहिले मेरो घरमा भनेको फर्सी यति धेरै फलिरहेछ, फर्सीको मुन्टा, फर्सी, काँक्रा, करेला, गिदौला, भिन्डी होइन, सब कुराहरू फलिरहेछ। तर यहाँ भनेको यस्तो महँगो छ कि नेपालको त 10 गुणाले बढी महँगो छ क्या। उहाँ भनेको अब यो फर्सी त मुला कति भनेपछि मैले 4 रुपियाँमा ल्याएँ भनेपछि, 4 रुपियाँ भनेपछि 4 चौको 16, लगभग 170 रुपियाँको ल्यायो भने 170 रुपियाँमा एक बोरा फर्सी आउँछ उहाँ। तर यहाँ भनेको चारवटा यत्रो यत्रो खालको हुँदो रहेछ क्या, यस्तो खालको लाम्चो लाम्चो त्यो के खालको भन्दाखेरि भनेको त्यो काँक्रा टाइपको जस्तो हुँदो रहेछ, सानो सानो छोटो छोटो चारवटा परेको थियो। अनि ट्याक्क हिजो ल्याएर बनाएर खाइयो। अनि फेरि आफूले बनाएर खाँदा भनेको एकदमै यो फर्सी खाँदा पनि पुरा मासुभन्दा बढी टेस्ट आउने क्या। बाहिर किनेर खान्छु कहिलेकाहीँ होइन, बाहिरको त चामलहरू यत्रो मोटो मोटो हुन्छ, अनि रुच्दै रुच्दैन, अनि आधी खायो, दाल साल के के केसँग खायो, सब्जी किनेर खायो, त्यही पनि फ्यालिदिन्छु। तर आफूले भनेको पकाउँदा भनेको दुई टाइम खाँदा भनेको आनन्द आउँछ। तर पकाउन मलाई जाँगर चल्दैन, गर्मी उस्तै हुन्छ, टाइम उस्तै हुन्छ, त्यस कारणले गर्दा टाइमिङ मिल्दैन। त्यस कारणले कहिले कहिले गर्दा बाहिर पनि खान्छु, कहिले पकाएर पनि खान्छु। सो आज चाहिँ मैले पकाएको थिएँ, हिजो पकाएको थिएँ, आज मस्त खाना पाइयो। यस्तै उस्तै छ। अनि एकछिनमा टक्कसँगले लुल्लु मार्केट पनि जानुपर्ने छ, हल्का फुल्का चामलहरू सकिरहेछ, अब चामल त लिएर जानु पऱ्यो, कोही बेला त बनाएर खानु पऱ्यो। सो अब चाहिँ म खाना खान्छु है त गाइज। अहिले चाहिँ भनेको बेलुकाको 5:15 जति भइसकेको छ। बस्दा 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 गरेर आजको बल्ल बल्ल छुट्टी कटाइयो। त्यसपछि भनेको मार्केट जाने भन्थ्यो, मार्केट पनि खासै गइएन, किनभने लास्टै घाम छ क्या, घामले गर्दा पनि गएन, यस्तै उस्तै भयो। सो अझ भनेको गाडीतिर लाग्छु। अहिले भनेको चाहिँ बेलुकाको लगभग लगभग 7 बजिसकेको छ। अनि म टक्कसँगले आएर भनेको कामबाट भनेको नुहाइधुवाइ गरेर ओरेर चाहिँ टक्क बाहिरतिर निस्किनु लाग्यो क्या। खाना बनाउन एकदमसँगले अल्छी लाग्यो। अनि साथी र म चाहिँ टक्कसँगले बाहिरतिर पछाडि मार्केट छ नि त बबाल तरिकाको, त्यसपछि भनेको त्यहाँ गएर चाहिँ खानासाना ल्याउनु पऱ्यो यताउति भनेर चाहिँ टक्क जाँदैछौँ। भिडामभिड यस्तै छ, देखिहाल्नु होला। अनि गर्मी लास्टै ज्यादा बढेको छ, पुरै रापै राप आउँछ चारैतिरबाट। 7 बजे पनि रात पर्दैन यहाँ चाहिँ फेरि भनेको टक्कसँगले 7 बजे पनि पुरै उज्यालो भइरहेको हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो क्याम्पको यस्तै छ भ्यूहरू। चिया खाइदिनु पऱ्यो भने यता बसेको लाइन यस्तो धेरै भिड छ कि धेरै भिड हो। लगभग लगभग 15 मिनट भइसक्यो यता बसेको, पालै आउँदैन, के गर्नु यार। हाम्रो स्पेसल चिया चाहिँ एकदमसँगले आइसकेको छ। बल्ल बल्ल भनेको 15-20 मिनट जति लगाएर भनेको टक्कसँगले वेट गरेर चिया आयो। अनि यता हाम्रो साथीले पनि पुरा चिया खुवाइरहेको छ। आज मलाई साथीले चिया पिलाएको टक्क देख्नुहुन्छ सबै यहाँ चिया खाने बस्ने हो। अहिले चाहिँ भनेको म चिया खाइसकेर भनेको यहाँ टक्कसँगले खाना लिने ठाउँमा आइरहेको छु। एउटा साथी बिरामी भएर फेरि एकदम गाह्रो परिरहेछ, उसको लागि पनि लगिदिनु पर्ने अनि मेरो लागि पनि लग्नु पर्ने। अनि खासमा अलिकति फलफुलहरू कमी भयो होला क्या, त्यस कारणले गर्दा अलिकति साह्रो परिरहेछ मलाई नि। हल्का फुल्का सन्चो भइरहेको छैन, स्याउस्याउ के के हुन्छ त्यो पनि लानुपर्ने हुन्छ, खाना लानु पऱ्यो लाजिम। बिहान त खानै रुचेन, अहिले त खानु पऱ्यो नि त। ल चामल र दाल ल्याइसकेको छु, अरू केही पनि छैन, सब्जीहरू सबै सकेको छ, त्यस कारणले यति नै लिएर आएको। अहिले चाहिँ म भनेको खाना राखेर भनेको किचनतिर आएको थिएँ, किनभने ब्रदरले टक्कसँगले बोलाउनु भयो क्या हाम्रो साथीले। अनि एकदमसँगले दाल भात मात्रै ल्याएको थिएँ मैले। अनि त्यति बेलामा अब खसीको आन्द्रा भुँडी खाना बोलाउँदा भनेको नजाने कुरो भयो नि, ट्याक्क मैले यहाँ लिएर आउँदैछु होइन। यो लगेर टक्क रुममा टक्क बसेर खाइन्छ। त्यस्तो दाल भात खानुभन्दा त यो भयो भने त अझै मजाले जान्छ नि त। त्यस कारणले यो म हतार हतार रुममा खाना छोडेर तुफान यता आएको थिएँ। अझ लगभग लगभग खाना खाने बेला नि भइसक्यो, 8, 8:30 हुन आँटिसक्यो। भोक भयो भने पुरै मुसा कुदिरहेको। सो अझै खाना खाएरै तपाईँहरूसँग भेट्छु है त। सो अहिले चाहिँ म भनेको रुम आइसकेको छु। रुम आएर टक्कसँगले यहाँ खाना खाँदैछु। दाल र मैले खाना लिएर आएको थिएँ। अनि त्यसपछि अर्को साथीले भनेको यो मटनको आन्द्रा भुँडी हुन्छ नि, हो त्यो खानाको लागि बोलाएको थियो क्या। अनि टक्क गरेर हतार हतार अब त्यस्तो भेटेपछि त खानु पऱ्यो भनेर म गएर लिएर ट्याङडुङ खाइ पनि सकेको छु। साथी बिरामी भइरहेछ, बिहानदेखि एकदमसँगले बिरामी छ। हस्पिटल लगेको अहिले पनि उहाँ बन्द भइसकेको छ यो क्याम्पको हस्पिटल। अब भोलि चाहिँ उता लानु पऱ्यो। अनि त्यस कारणले आजको भिडियो यस्तै उस्तै भयो। के कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पऱ्यो भिडियो एक लाइक गर्नु, च्यानल हुन्छ सब्सक्राइब गर्नु। So thanks for watching guys, bye bye.